तिमीलाई थाहा छ होइन?
यहाँबाट जान्छ, यहाँबाट मिल्छ, यताबाट।
यहीँबाट जान्छ, यहाँबाट जानुहुन्छ नि त।
25 बोरा किताब, 25-30 बोरा किताब रहेछ हेर्नुहोस्,
ओहो, कति धेरै किताब त, 25-30 बोरा।
त भए उहिलेदेखि गरेको
सबै जलेर खरानी भयो।
केही बाँकी छैन।
डाक्टर साहबको कमाइ भनेकै किताब रहेछ,
हामीले
तल तल सधैँ कुनै किताब छ कि है?
हेर्नुहोस् त,
सबै किताब मात्रै, किताब मात्रै,
सबै किताब हो यो है। ओहो,
किताब मात्रै, सबै काम लाग्यो।
एउटा काम लाग्दैन, छैन।
जतिको डङ्गुर किताब मात्रै आउँछ,
भयो होइन, पर्दैन।
किताब मात्रै हो।
तल तल राम्रो किताब छ कि? राम्रो छ भने चाहिँ
अरू नेताहरूको घरमा सुन र पैसा भेटिन्छ, यहाँ किताब मात्रै भेटिन्छ।
दर्शकवृन्द, यो किताबको डङ्गुर, यो जल्न नसकेको किताबको डङ्गुर हामी देखिरहेका छौँ। पूर्व प्रधानमन्त्री, अर्थमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष पनि हुनुहुन्छ, जसको घर जलेर नष्ट भएको र यतिखेर यो किताबको डङ्गुर हामीले देखिरहेका छौँ। ओहो,
ल यहाँ किताब बचेको हेर्न आउनुहोस् त।
ओहो,
किताब हेर्नु त, यो किताब लाउनु,
ए यो चाहिँ बचेको किताब,
यो अलिअलि किताब हेर्नुहोस्, अलिअलि
केही बचेको किताबहरू सङ्कलन गरिराख्नु भएको छ।
या लग्यौ न, लौ न मलाई त
हात कहाँ हाल्नुहुन्छ तपाईँ? त्यस्तोमा हात नराख्नु, सिसाले खायो त चाबेलो के त्यो
फोहोर अहिले नचलाउनुहोस्, बचेको चिजहरू केही हेर्न बच्छ भने मात्रै।
यहाँ ठुलो आँधीबेरी आउँछ यदि हामी नेताहरू, पुराना नेताहरू सच्चेनन्, पुराना नेता सच्चेनन्, अहम भयो, दम्भ भयो, देश ध्वस्त पारे।
कम्ब्याट ड्रेसहरू हामीले देख्यौँ। यो चाहिँ सुरक्षाकर्मी बस्ने कोठा रहेछ। यो चाहिँ
एमाले काङ्ग्रेस माओवादीको घरमा सबै पैसा जलाएछन्, डलर खोजिरहेछन्। हाम्रो बाबुरामजीको घरमा चाहिँ किताब बाहेक केही पनि छैन।
दर्शकवृन्द, यतिखेर डाक्टर बाबुराम भट्टराईको घर भर्खरै जेनजीको आन्दोलनमा चाहिँ जलेको घर यतिखेर सरसफाइ कार्यक्रम भइरहेको छ। यतिखेर काठमाडौँको टोखा स्थित डाक्टर बाबुराम भट्टराईको घर सरसफाइ भइरहेको छ। यो गेट हो, यो गेटभित्र प्रवेश गरिसकेपछि यहाँ कस्तो अवस्था छ। यस
फलाम झिक्नु परेन, त्यो उयो मात्रै निकाल्नु त हो नि।
दर्शकवृन्द, यतिखेर डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ। उहाँको घरमा यतिखेर जेनजीको आन्दोलनमा जलेर सबै ध्वंस भएको छ, हामी देखिरहेका छौँ, हामी देखाइरहेका छौँ। यो अहिले सरसफाइ कार्यक्रम भइसकेको छ। यो कोठा यस्तो अवस्थामा देखिन्छ। हामी अब माथि जान्छौँ।
किताबै किताबको खरानी हो डाक्टर साहब।
किताबै किताब रहेछ, यो सबै किताब रहेछ होइन?
सबै किताब किताब त कति जलेका, जहाँ गयो भने किताब भेट्नुहुन्छ तपाईँ। यता नि यो जम्मै यो कोठाभरि किताब थियो।
यो पनि किताबै किताब रहेछ होइन? यतिखेर हामी देखिरहेका छौँ डाक्टर बाबुराम भट्टराईको घर सरसफाइ कार्यक्रम भइरहेको छ। नेपाल समाजवादी पार्टीका महासचिव पनि यतिखेर सरसफाइ कार्यक्रममा हुनुहुन्छ। सोनाम सिंह स्याङदाम विजयज्यू पनि सरसफाइ कार्यक्रममा जुटिराख्नु भएको छ।
महासचिवज्यू नमस्कार, काम गरिराख्नु भएको छ है?
काम गरेर
यो केही पनि बाँकी राखिएको रहन्छ होइन?
सबै म आएकोले हेरेको के बाँकी राख्छु।
जस्तो अहिले धेरैवटा नेताहरूको घरमा चाहिँ पैसा जलेर चाहिँ नष्ट भएको दृश्यहरू हामीले विभिन्न सामाजिक सञ्जाल मिडियाहरूमा देख्यौँ। यहाँ डाक्टर बाबुराम भट्टराई जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, के के भेट्नुभयो, के के पाउनुभयो?
डाक्टर बाबुराम भट्टराई भनेको नेपालको एकमात्र साधकी सुशासनको पक्षमा वीरतापूर्वक उभिने देश र जनताको लागि काम गर्ने नेता भएको हुनाले उहाँको घरमा किताब बाहेक केही छैन, सबै किताब जलेको छ। अरूको घरमा सबै पैसा छन्, एमाले काङ्ग्रेस माओवादीको घरमा सबै पैसा जलेका छन्, डलर खोजिरहेका छन्।
हजुर,
हाम्रो बाबुरामजीको घरमा चाहिँ किताब बाहेक केही पनि छैन। उहाँ एकमात्र यो देशको चाहिँ सुशासनको पक्षका नेता।
जस्तो अस्ति सुशीला कार्की जो अहिले यतिखेर प्रधानमन्त्री पनि भइसक्नु भएको छ, उहाँलाई जुन शपथ ग्रहण कार्यक्रममा चाहिँ उहाँ पनि पुग्नु भएको थियो,
जति पनि क्षति भएको छ आन्दोलनमा चाहिँ सबै जेनजीको आन्दोलनको कभरमा यहाँ प्रतिक्रमणकारी, यहाँका प्रतिक्रमणकारीहरू चाहिँ देशलाई पछाडि धकेल्ने, देशलाई चाहिँ अब चाहिँ पुरै चाहिँ अब आफ्नो स्वार्थ अनुकूल, आफ्नो अनुकूलताको लागि युज गर्ने प्रतिगामी तत्त्वहरूले यो आगो लगाएको, जेनजीले लगाएको।
त्यो भनेको चाहिँ प्रतिगामी तत्त्व भनेको चाहिँ कुनै पार्टीलाई इङ्गित गरिराख्नु भएको छ कि के हो?
पार्टी विशेष नभनौँ, देशमा सङ्घीयता, गणतन्त्र, सङ्घीय गणतन्त्र चाहिँ यो देशको चाहिँ अब सुशासन समृद्धिलाई फेरि पछाडि धकेल्ने, फेरि देशलाई निरङ्कुशतातिर लाने र आफ्नो स्वार्थ पुरा गर्ने विभिन्न स्वार्थ समूहहरू यहाँ घुसपेट भयो। तिनीहरूको काम चाहिँ यो नेताहरूको घरमा विभिन्न ढङ्गले चाहिँ त्यहाँ चाहिँ अब अवसरवादीहरूको घुसपेट भयो।
अब जस्तो जेनजीको अझै पनि एक किसिमको एउटा विभिन्न खालको लफडाहरू आइराखेको छ, यसलाई चाहिँ के भन्नुभयो, के भन्नुहुन्छ? तपाईँहरूको पार्टीले कसरी हेरिराख्नु भएको छ?
अहिले यो जेनजी विद्रोह भनेको यो युगको आवश्यकता हो। यो देशमा लामो समयदेखि हिजो राणाहरूले देश लुट्यो, त्यसपछि पञ्चहरूले लुट्यो, पछि बहुदलीय चाहिँ अब प्रजातन्त्रको नाममा विभिन्न दलका नेताहरूले लुट्यो। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि जुन यो देशका चाहिँ अब प्रमुख राजनीतिक दलहरू चाहिँ देशमा आयो, शासन सत्तामा आयो, उनीहरूले पनि देशलाई नयाँ ढङ्गले निकास दिन सकेनन्। उनीहरू पनि भ्रष्टाचार र लुटतन्त्रमा व्यस्त भए। त्यसले गर्दाखेरि त्यसको विपक्षमा त्यसको चाहिँ जनताको आक्रोश अभिव्यक्त भएर जेनजी आन्दोलन आएको हो। तर जेनजी आन्दोलन अब नयाँ पुस्ताले जुन देशलाई चाहिँ अब एउटा त्यो विकृति विसङ्गति भ्रष्टाचारको विरुद्ध आन्दोलन त गरे, तर उहाँहरू लामो समयदेखि राजनीतिमा एउटा प्लेटफर्ममा भएको हुनाले त्यहाँ विभिन्न स्वार्थ समूहहरूले खेल्न खोजिरहेका छन्। त्यसले मेरो आग्रह के छ भने जेनजी पुस्ता अब कसैको चाहिँ अब लालच र चाहिँ कसैको आश्वासनमा नपरिकन युवाहरू एक भएर यो देशमा देशलाई चाहिँ नयाँ ढङ्गले नेतृत्व गर्नुपर्छ। म यहाँ
यतिखेर तपाईँले देख्न सक्नुहुन्छ यहाँ किताबै किताब छ। यो के हो? यो सबै जलेर नष्ट भएको हामीले देखिरहेका छौँ। दर्शकवृन्द, यो हेर्न सक्नुहुनेछ, यो अङ्ग्रेजी इङ्ग्लिस किताबहरू हामीले नजिकबाट हेर्न सक्छौँ।
यहाँबाट जम्मै रेडी बनाएको थिएँ, यहाँबाट हालिहाल्नु रहेछ। यहाँ भनेको अनि म र महासचिव पनि सबै नानीहरू आएको, एकछिन पछाडि गएर हालिहाल्नु।
यो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई जो नेपाल समाजवादी पार्टीका अध्यक्ष पनि हुनुहुन्छ, यो चाहिँ बाथरुम टोयलेट हामीले देख्न सक्छौँ। यो अर्को एउटा कोठा रहेको छ, यहाँ सामानहरू जलेर नष्ट भएको छ, दराजहरू यस्तो छ। हामी देख्न सक्छौँ यहाँ हरेक शनिबारको दिन टोयलेट सफा गर्ने दुईटा, कौसी सफा गर्ने दुई, भर्याङ सफा गर्ने, भुइँ सफा गर्ने, बाहिरिएको फुलमा पानी हाल्ने, किचन सफा गर्ने, यसरी टाइम टेबल मिलाएर गर्नु हुँदो रहेछ। यो चाहिँ बाहिर।
पत्रकारज्यू, यो चाहिँ
हजुर।
तपाईँको अरूको घरमा पैसा डढेको देखियो, यो घर सफा गर्दाखेरि बाबुरामकोमा सबै किताब जलेको देख्यो। तपाईँहरूले हेर्नुहोला, यहाँ सबै हेर्नुहोला। तपाईँको 20 लाख जतिको किताब उहाँको, 3-4वटा कोठा नै उहाँको लाइब्रेरी सबै
ए, पुरै लाइब्रेरी थियो।
त्यस्तो छ।
हामी जान्छौँ, सरसफाइ कार्यक्रम भइरहेको छ। यो चाहिँ किचन रहेछ होइन? यो चाहिँ किचन, डाक्टर बाबुराम भट्टराईको किचन। केही पनि बाँकी छ। प्यानहरू, राइस कुकरहरू।
पानी यहाँ, पानी यहाँ त कहाँ पाउनु होइन।
दर्शकवृन्द, ओहो, यता पो धेरै जलेछ है।
लाइब्रेरी यही हो।
ओहो, ए मेन लाइब्रेरी चाहिँ यही हो। ए, यो त खतमै भएछ है यहाँ त।
हेर्नु न, यहाँ हजारौँ किताब,
सबै सबै किताब रहेछ होइन? ओहो,
यहाँ हजारौँ किताब जलेको छ, हजारौँ किताब जलेको छ
ए
यो त।
ओ, हामी देखिरहेको छौँ। ओ, इसैलाई म्याम हुनुहुँदो रहेछ।
हजुर।
म्याम नमस्कार। ए, सरसफाइ गरिराख्नु भएको छ है?
ए
यस्तो मैले सबै जलेर।
तपाईँ त
ए ल, ओहो
यो ननिउन्जेलसम्म माथि जानै सक्छ।
किताब हेर्नुहोस्, 25 बोरा किताब, 25-30 बोरा किताब रहेछ हेर्नुहोस्,
ओहो, कति धेरै किताब त, 25-30 बोरा।
उहिलेदेखि गरेको
सबै जलेर खरानी भयो।
केही बाँकी छैन।
वर्षको कमाइ भनेकै किताब रहेछ,
तल
हामीले
तल तल सधैँ कुनै किताब छ कि है?
हेर्नुहोस् त,
सबै किताब मात्रै, किताब मात्रै,
सबै किताब हो यो है। ओहो,
किताब मात्रै, सबै सबै काम लाग्यो।
एउटा काम लाग्दैन छैन,
किताब सबै जतिको डङ्गुर किताब मात्रै आउँछ,
भयो होइन, पर्दैन।
हो, दिमागमा छ।
डाक्टर साहबलाई किताब मात्रै होइन, हामीलाई चाहिन्थ्यो। अब के
तल तल राम्रो किताब छ कि राम्रो छ भने चाहिँ
अरू नेताहरूको घरमा सुन र पैसा भेटिन्छ, या किताब मात्रै भेटिन्छ।
दर्शकवृन्द, यो किताबको डङ्गुर, यो जल्न नसकेको किताबको डङ्गुर हामी देखिरहेका छौँ। पूर्व प्रधानमन्त्री, अर्थमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष पनि हुनुहुन्छ, जसको घर जलेर नष्ट भएको र यतिखेर यो किताबको डङ्गुर हामीले देखिरहेका छौँ।
छैन। तलसम्म पनि
ओहो ओहो, ल ल ल,
धन्न त्यो एउटा दराज चाहिँ बच्यो किताब। ल आउनुहोस्, यतापट्टि एउटा दराज बचाएछ, अरू सबै सिद्धियो। दराज पनि सिद्धियो।
अलिकति हेर्नु
छैन, केही छैन।
के पनि बाँकी रहन्छ?
यो
ओहो
एउटा यसो सोचिन्छ
यो त कता कता
ल ल, यहाँ किताब बचेको हेर्न आउनुहोस् त।
ओहो,
किताब हेर्नु त, यो किताब लाउनु।
ए
संसारमा मूर्खहरूको शासन स्थापित गर्नको लागि
यो चाहिँ बचेको किताब।
यो अलिअलि उता आउन हेर्छ सब।
यतापट्टि एउटा चाहिँ दराजले बचाएको छ, हेर्नु
ओहो
ल बस्नु यार,
बनाउन सकिन्छ कि है?
यो निस्किन्छ। यो
यो त सिसा राखेपछि हुन्छ होला।
ओहो, त्यसपछि यतिखेर
यसलाई उकालो पारेर यसरी
पूर्व मन्त्री एवं डाक्टर बाबुराम भट्टराई
यो अलिअलि बच्यो भने
श्रीमती हिसिला यामी पनि यतिखेर सरसफाइ गरिराख्नु भएको छ।
अलिअलि बचेको भए पनि लाउनु पऱ्यो के गर्ने? यी अलिअलि बचेको, अलिअलि बचेको।
केही बचेको किताबहरू सङ्कलन गरिराख्नु भएको छ।
या लग्यौ न, लौ न मलाई त गयो।
हात कहाँ हाल्नुहुन्छ तपाईँ? त्यस्तोमा हात नराख्नु, चाबेलो के त्यो
सिसाले खाएको छ। यो फोहोर अहिले नचलाउनुहोस्, बचेको चिजहरू केही हेर्न बच्छ भने मात्रै हेर्नु, त्यो फोहोर चाहिँ गरिहाल्छ नि हामी। चाबी दिनु, चाबी उता।
तब हुन्छ होला, ठिक, तब हुन्छ होला।
होइन, म लिएर आउँछु, तिमीलाई थाहा छ होइन?
यतैबाट मिल्छ, यहीँबाट जान्छ, जाने यहाँबाट मिल्छ, यताबाट
यहीँबाट जानु, यहाँबाट जानु मिल्छ नि त, तल छ के साँचो।
कहाँबाट?
यहीँबाट पनि मिल्छ क्या, त्यहाँ खुल्ला छ ढोका।
खाली
यता भएको भए त्यहाँ सेफ हुन्छ क्या।
यहाँको शुभ नाम के भन्नु?
मलाई राजु नेपाली भन्छ, घर चाहिँ राजु नेपाली, केन्द्रीय समितिको सदस्य।
ए हजुर। जस्तो यतिखेर तपाईँ जो जलेको किताबको डङ्गुर माथि बसेर तपाईँले यतिखेर हामी बोलिरहेका छौँ, के भन्न चाहनुहुन्छ डाक्टर भट्टराईको घरभित्र यस्तो अवस्था रहँदाखेरि?
मैले एउटा कुरा के भन्छु, यो किताब जलेर नष्ट भयो, तर यो किताबभरिको जो ज्ञान छ नि, त्यो मैले के बुझ्छु भने उहाँको दिमागमा छ भन्ने कुरा मैले बुझ्छु। यो जो जुन तुफान आउने भन्ने कुरा उहाँले 6 महिना पहिले भन्नुभयो, तपाईँले ख्याल गर्नुहोला। संसद भवनमा यो सरकार नबन्दै पहिले बोल्नुभएको थियो, तपाईँले कति ख्याल गर्नुभएको छ। बालेन चाहिँ यी त झिल्का हुन्, अर्का सामका हुन्। यहाँ ठुलो आँधीबेरी आउँछ यदि हामी नेताहरू, पुराना नेताहरू सच्चेनन्, पुराना नेता सच्चेनन्, अहम भयो, दम्भ भयो, देश ध्वस्त पारे। र जो अब जेएनजीका नाममा गरे भन्ने कुरा छ, जेएनजीलाई हाम्रो चाहिँ डाक्टर साहबले पुरै सपोर्ट गर्नु, हाम्रो पार्टीको चाहिँ भन्नु कार्यकर्ता सपोर्टमा छन्। यस्तो हुँदा हुँदै पनि जलाइनु भनेको के हो भने अब जेएनजीले त रोक्न सकेनन्। अर्को कुरा यहाँ घुसपेट भयो, राजावादी घुसे, अरू अरू पार्टीका पनि घुसेर जलाएको कुरा मैले देखेको छु, फोटो देखेको छु। यसले गर्दा यो घोर अपराधीकरण हो, देश खतम पार्ने लाइन हो। यसलाई तपाईँ पत्रकार सबैले पनि राम्रा समाचार भनेर नराम्रालाई नराम्रो, राम्रालाई राम्रो भनेर अगाडि बढ्नुपर्छ। र हामी रह्यौँ भने उठ्छौँ, हामी चाहिँ यो अगाडि बढाउँछौँ देशलाई।
हस्,
हामी एक थोपा रगत सम्झौँ, डाक्टर साहबलाई साथ दिएर, उहाँको विचारलाई साथ दिएर अगाडि बढ्छौँ।
यो कतिवटा कोठा थियो
यस्ता त धेरै थिए, मुनतिर लाइब्रेरी छ, उतापट्टि थियो, उता कति थियो, धेरै जलो रहेछ। तपाईँको उहाँले यहाँबाट प्लान पढ्न गएदेखि जम्मा गरेको किताब, उसको पिएचडी, आर्किटेक्चर, एमफिल सबै गर्दाखेरिको त कति हो कति।
है?
यसको त हिसाब किताब छैन। म त यो थाहा पाएपछि मैले त 2 दिन त म खानै खान सक्दिनँ। म धेरै टाढा बस्छु, गोदावरी बस्छु, आज मात्रै आउन सकेँ। डाक्टर साहबलाई अझै भेटेको छैन भौतिक रूपले, अब सब पाएँ भने भेट्छु मैले। त्यही हजुरले मेरोमा पठाइदिनु होला नि त्यो लेख्नु सर।
हस्, यो तल पनि कोठा नै हो?
तलबाट ऊ हो पुस्तक आदि इत्यादि भएको ठाउँ हो सबैको यहाँ त लाइब्रेरी।
4:50 11 22 1
90 4 50 11 22
4:50 11 22 1 4:50।
ए सरी सर,
दर्शकवृन्द, यो डाक्टर भट्टराईको अन्डरग्राउन्ड कोठा पनि रहेछ। ओहो, यहाँ त बाँकी पनि रहेछ त अर्को नजलेको किताबहरू होइन, पुस्तक।
पुस्तक हो, सबै पुस्तक हो यहाँ त भेटेन आएको।
ओहो, यो शहीदहरूको हो।
शहीदहरूको
शहीदहरू हुन् यिनी सबै जनयुद्धका शहीद, Karl Marx, Lenin, Stalin, विश्वका नेताहरू र यी शहीदहरूका फोटा हुन्।
ओहो,
त्यति बेला माओवादी उसका आन्दोलनका जनयुद्धका शहीदहरूको फोटा हुन्।
यसरी राख्नु भएको रहेछ। दुई दराज चाहिँ जलेन छ होइन?
हजुर हजुर,
यो अरू पनि कोठा चाहिँ छैन। यता जान मिल्छ?
यता त्यही पुस्तक होला।
जान मिल्छ? जाउँ गएँ है। दर्शकवृन्द, यो अन्डरग्राउन्ड हो। यो यतिखेर डाक्टर भट्टराईको
तल आइयो ल,
घरको अन्डरग्राउन्ड यस्तो अवस्था छ।
सुरक्षाकर्मी बस्ने है त्यहाँ
ए, सुरक्षाकर्मी बस्ने
सुरक्षाको कर्मी बस्ने चाहिँ जलेको छ,
तल भेटाइन्छ।
जलेर हुन्छ। के होला यसमा?
यही हो सुरक्षाकर्मी, ड्रेस हो, ड्रेस सबै
ए हो, सबै ड्रेसहरू रहेछ होइन?
ड्रेस उहाँहरूको बन्दोबस्तीको सामान भनौँ न।
सुरक्षा। दर्शकवृन्द, यतिखेर हामी देखिरहेका छौँ। यसलाई खुलाउँ त। सुरक्षाकर्मीको ड्रेसहरू
ड्रेस हो, ड्रेस खोला
ड्रेस हो सुरक्षाकर्मी
सबै,
सबै ड्रेसहरू छ।
अब
सबै ड्रेसहरू रहेछ।
ड्रेस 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 नखोलौँ,
ड्रेस नखोलौँ, अरू ड्रेस हो, सब ड्रेस हो।
यो पनि सुरक्षाकर्मीकै ड्रेसहरू रहेछ।
ड्रेस हो
कम्ब्याट ड्रेसहरू हामीले देख्यौँ। यो चाहिँ सुरक्षाकर्मी बस्ने कोठा रहेछ। यो जलेन छ होइन, बच्यो यो चाहिँ।
नले बच्यो बच्यो, फेरि यसलाई ढाकेर राखिदिन्छु, गर्दैन, त्यहाँबाट
यो राम्रै छ काम।
तपाईँको साहबको राजनीति
दर्शकवृन्द, यतिखेर
माथि लान्छ होला। चाहिँ बुढोले च्याप्प बोक्छ, बुढो रहेछ, या बुढोले नबोक्ने के छ?
बुढोले बोकिहाल्छ नि फोहोर पनि त्यहाँ। के
छिमेकीहरू हुनुहुन्छ तपाईँ? हजुरहरू? ए यो कसरी जल्यो यो तपाईँहरूले देख्नु भएको थियो प्रत्यक्ष?
प्रत्यक्ष नै देखा हो। अब त्यो उ गरेर भित्र लगाइदियो।
बाबुरामको बाबुरामको
ल यहाँसम्म लगेर ऊ त्यहाँ निकाल्दै हुन्छ होला नि त, ऊ त्यहाँ निकाले हुन्छ होला नि त, यहाँसम्म त्यहाँ राख्यो भने।
होइन, यता पनि राख्ने
दर्शकवृन्द, डाक्टर बाबुराम भट्टराईको घरको सम्पूर्ण यहाँका सामान र यो भित्र रहेका सम्पूर्ण चिजहरू जलेर नष्ट भएको हामीले दृश्यमा देख्यौँ।